हो त्यो?
कति गर्नुभएको लट्ठी टेकौँ भने हात पनि खाली छैन।
कोसेली त टन्नै बोकेर आएको छ त नि। ओहो, माइली भान्जी आइन् पक्कै पनि। यिनले त ल्याउँछिन् ल्याउँछिन्, सधैँ ल्याउँछिन्। यो पालि चाहिँ हजारै दिनु पर्यो।
मामा।
आइपुग्यो भान्जी।
हजुर मामा, दर्शन गरे है।
दर्शन भान्जी दर्शन। लु बसौँ बसौँ। यो यता छोपौँ न।
होइन मामा, टिको चाहिँ लगाइहालौँ न, अनि छोपुला। टिको चाहिँ लाउँदा पहिले अन्त फेरि रक्सी लड्छ क्यारे।
ल त भान्जी ल। ले भान्जीको विषय नलागोस्, सधैँ मैले मिठो मिठो खान पाऊँ। यो मामालाई सम्झेर सधैँ आउनु परोस् क्या भान्जी।
कस्तो आशिक दिनुभएको मामाले।
देश विकास गर्नु, विदेश नजानु क्या भान्जी। ल त भान्जी ल, लगाइदिनु पर्यो भान्जीलाई। खै त अब क्लिप रहेनछ क्या। ल ल है, ल यहाँनिर है त है। ल है भान्जी, लौ राख त।
दर्शन गरे है मामा।
ल भाग्यमानी हुनु है भान्जी। खै त यसलाई छोपौँ त।
मामा, म पारी कान्छा हजुरबाकोमा टिको लाउन गएँ है, उहाँ लाएर आइहाल्छु है त।
लो भान्जी बाउलाई, भान्जी बाउलाई लै त हालिन्, लै त हालिन्, लै त हालिन्। त्यत्रो कुखुरो, त्यत्रो रक्सी, झोलामा झन् के के थियो लगिन्। भान्जी बाउलाई नै मेरो 1000 रुपियाँ त लै त हालिन्। हेत्तेरिका।
जहिले नि कसरी लिएर आयो मामाले, खालि 10 रुपियाँ, खालि 10 रुपियाँ। 5 वर्ष भइसक्यो, बल्ल आज चाहिँ 1000 दिएछन्, 2 वर्षको त उठाएँ। के खान दिन्थे कोसेली? म कान्छा हजुरबाबुलाई पो लगेर दिन्छु।